हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। आज चाहिँ हामी अब तल सुम्निमाको मकै पुर्नु जाँदैछौँ। किरण भाइ र बुमी म त हामी तिनजना आज एकछिन जानु पऱ्यो। पानी पनि पर्ला जस्तो छ, पानीले खन्न पनि दिँदैन होला। अब हामी चाहिँ जाँदैछौँ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। पानी पऱ्यो, जान ठिक्क परेको पानी पऱ्यो। तल पुग्दाखेरि रहन्छ होला, लु आउनुहोस् न। ओह्रा छ कि छैन तपाईँसँग?
है।
ए हो त, ओरेर जानुपर्छ भाइ। गोजीमा हाल्नुभएछ ओह्रा चाहिँ भाइले। हो त, ओह्रा ओर्नुहोस् न, तल पुग्दा त रहन्छ होला। हो त्यसरी ओर्नुपर्छ भाइ ओह्रा। ढोका बोकेर जानु पर्ला, तल पुग्दा त रहन्छ पो होला त पानी त यहाँ तर्किँदै त ला कता किरण भाइ र म चाहिँ लाग्यौँ तलतिर, पानी नि पर्दैछ, तल पुग्दा चाहिँ रहन्छ होला। एक पाटे भएछ, हिँड्नुहोस् न। पानी पऱ्यो पानी, एकैछिन पानी एकैछिन घाम। अगाडि यस्तो खाँदै हिँड्नु पऱ्यो, यसले भिजी गइन्छ कि के झन्। पानी परेर पुग्दा लुम्बा भिजिएर, लुम्बा हिँड्ने रहेछ भिजेर, के गर्नु कसो। यिनीहरू पनि बिस्तारै आउनुहोस् है, लड्नुहुन्छ भाइ, बिस्तारै आउनुहोस्, लड्नुहुन्छ।
हजुर।
लड्नु भयो?
अँ।
ए
चिप्लेर ब्याङ्गै लड्यो।
ए
पुरै।
घाम लागेको बेला पो खानु पर्नेछ, पानीमा त भिजी गइँदो रहेछ। खाँदै बाटो खाँदै सफा गर्दै जानु भनेको। अँधेरो न अँधेरो छ, आज दिन धुनिएर होइन अँधेरै छ। लड्नुहुन्छ है, म बाटो सफा गर्दै आउँदैछु यहाँ। यस्तो झेप्सी छ कि म यस्तोतिर खाँदै आउँदै गरेको छु कि यस्तो झेप्सी यस्तो छ कि यतातिर त झन् यस्तो छ बाटो। अनि अलिअलि खाँदै हिँड्नु भनेर हातमा लिएको अलि सफा गर्दैछ अलिअलि। यस्तो छ नि, यस्तो भने अलिक सफा हुन्छ कि भनेर नि। किरण भाइ के दिउँसै रात पऱ्यो है भाइ,
ओहो, यो त के भएको है साँच्ची?
अँधेरो न अँधेरो भयो के
अँधेरो न अँधेरो, के गर्नु त अब?
पानी परेर एकैछिन यस्तो अँधेरो छ है, पानी परेर, पानी पर्दैछ त्यही भएर अँधेरो। लड्नुहुन्छ है किरण भाइ, चिप्लिँदैछ भाइ।
हजुर। चिप्लो यो सिस्नोले पोलो।
किरण सिस्नु अठाउनु भयो।
अँ।
ए आमामा जुगा यति धेरै मलाई चाहिँ आएछ है यतातिर।
जुगा त कसरी आउँछ त, जुगा कति धेरै त आउँछ नि। जुगाले अठायो कि भाइ?
जुगा त खै उता गएर हेरौँ हिँड्न।
अँ यहाँ मैले खाइसकेको छु, यहाँ मार्दैछु। जुकाहरू पनि यो पानीमा चाहिँ झन् यसरी पानी चाहिँ जुगा आउँछ नि त, भेट्न पनि सकिँदैन। किरण भाइ र म चाहिँ आउँदैछु, भूमि चाहिँ आउनु भएन, उहाँ चाहिँ पानी परेर घाउमा जुगाले खान्छ होला भनेर सर्पले ठुकेको हात अलिक मजाले निको भएको छैन नि, त्यही भएर हातले हुँदैन र उहाँ चाहिँ आउनु भएन। किरण भाइ र म चाहिँ आउँदै गरेको। अब हामीले पनि पानीले चाहिँ काम गर्नु चाहिँ दिन्छ जस्तो छैन, यसो घाँसहरू चाहिँ अब काट्नु पर्ला। खन्न चाहिँ हातले दिला जस्तो छैन, पानी परेर घाम लाग्दा लाग्दै पानी पऱ्यो, आज खन्न दिँदैन होला, घाँस काट्नु पऱ्यो। भरे पानी रहेछ भने खन्न पनि पऱ्यो, आलु खन्नु पऱ्यो पानी रहेछ भने, न त घाँस चाहिँ काटेर बाहिर केलै राख्नु पर्ला। किरण भाइलाई लिएर आएको, झन् ठुलो पानी पऱ्यो रहन्छ होला भनेर नल्याउनु पर्ने थिएछ भाइलाई। बिचरा पानीमा काम गर्ने बानी छैन, हिँड्ने बानी छैन होला। धनलक्ष्मी राई माइजूको घरमा आइपुग्यो। अब कतिको पानी पनि ठुलो पर्दैछ, बाटो चिप्लो नचिप्लो पानी परेर पानी पऱ्यो। माइजू के गर्दै हुनुहुन्छ? पानी पर्यो त,
अहिले घाँस लिएर आएको।
घाँस लिएर आउनुभयो?
अँ,
आमामामा पानी ठुलो पऱ्यो के?
दिनभरि घाँस लिएर अलिकति
ए
टोको राख्नु आएको, आएको आएको हुन्छ नि।
अहिले त्यही त पानी पऱ्यो नि। कतिखेर आउनुभयो?
हजुर, अघि नै।
कतिखेर आउनुभयो? अघि नै? ए आज पानी परेर के?
अहिले त्यहाँ घाँस ल्याएको
पानी पऱ्यो नि त ठुलो। पानीले किरण भाइ पनि ल
नमस्ते। नमस्ते।
हो र त्यतै राख्नुहोस्, ढिलो हुन्छ। पानी पऱ्यो नि त यस्तो ठुलो गरी तप्कनु झर्ने गरी। आमा पानी ठुलो पऱ्यो, यस्तोमा कसरी खन्नु? खेताला आउनुभएछ तल शान्ता मामुमा। मैले हिजो भनेको थिएँ खेताला, हिजो चाहिँ आउनु भएन, आज चाहिँ आउनु भएको छ अरे, खन्दै हुनुहुन्छ अरे। यस्तोमा कसरी खन्नुहुन्छ? अब म पनि जानु पऱ्यो खन्नलाई, एउटा पनि लानु जानु पऱ्यो। अब किरण भाइ चाहिँ अहिले पानी रहेपछि घाँस ओसार्न आउनु ल।
ल
यस्तो पानीमा चाहिँ तपाईँ नआउनुहोस् न है, लड्नुहुन्छ मात्रै होला।
ल ल ल
पानी रहेपछि चाहिँ आउनुहोस् न।
ल।
गाई त घाँस लगाइदिनु भएछ, अलिक घाँस ल्याइदिनु पर्छ। जोका त अहिले नलानु पऱ्यो, एकछिन भरे लानु पऱ्यो। हावाले मकै लडाउँछ कि के हो? पुरा खन्नु हुँदो रहेछ। मैले चाहिँ हिलो भएछ है, पानी ठुलो पऱ्यो नि त आउँदा आउँदै। पानी परेर पोहोर पनि यतातिर खन्दा पानी ठुलो परिरहेछ, यसपालि पनि यहाँ खन्ने पानी त पऱ्यो त। भाइ बजाएर दिँदैछ। पानी परेर यो के भएको नि यस्तो? त्यही त हिजो आउनु भएन अनि म त बिर्सिनु भएको होला, आउनुहुन्न होला भन्दै थिएँ।
आउनु दिक्क परेको, धर धर गर्छ त नि।
त्यही त हिजो छिट्टैदेखि पानी पऱ्यो नि।
अनि भोलि बस्ने भरे भन्दा 12 बज्ने बेला त अलिअलि रहेको थियो त्यतिकै।
अँ 11:45 बजीतिर रह्यो।
फेरि अब भोलि जानु पऱ्यो, भोलि आज त घाम लाग्दैछ, आएको त कहिले
त्यही त घाम लाग्दै थियो त्यहाँ माथि आउने बेला, आउनुलाई ठिक्क पर्दै थियो नि त, पानी पऱ्यो।
दिन पनि
त्यही त मुमाले चाहिँ यति आलु निकालिसक्नु भएछ। आलु पनि सबै दुम्सीले खाइहालेको छ।
दुम्सी लागेको मात्रै हेर्नु अन्त ऊ थाप्नु सक्छ।
कम्ता दुम्सी छैन, दुम्सीले खाएको छैन।
यो गान्थे तान्दा पनि सक्छ के गर्नु, यतिकै छोड्ने के गर्ने हो,
थोरै गान्टे छैन। अस्ति मकै गोड्दा पनि त्यस्तै गरी निकालेको थिएँ, त्यस्तै नै छ।
त्यस्तै छ।
कम्ता छैन गान्टे। त्यो छेउ र भित्ताको अनि बिचमा थुप्रिरहेछ।
म त फर्किजानु पऱ्यो भनेको फेरि त्यो बुढीले दिएन।
एकछिन घाँस काट्नु पर्यो अझै।
र अझ
पानी रह्यो भने माइजू र ए यो मसिनो आलु त
र नाक्न मात्रै मलाई रहर लाग्छ आलु।
छ नि।
अनि हो एउटा आलु खन्यो भने त बुढी मान्छे मकै बनाउने होइन, काङ्लो कुटेर सक्छ
त्यसले कुर्दै ल्यायो गाई ल्याउँदा।
अस्ति
अँ चाहिँ काटेको काटेकै गर्नुपर्ने रहेछ छेउतिर, छेउको भित्ताको। मजाले घाँस काट्नु भएको छ बुढी मान्छेले त।
यहाँ आएर फेरि गएर पनि
लु किरण भाइ पनि आइपुग्नु भएछ, पानी रह्यो।
यहाँ छ है।
हस् तपाईँ घाँस काट्नु है भाइ?
कता काट्नु
ऊ यहाँ मेलोमा यी।
यो?
हजुर हो, यसरी काट्नुपर्छ भाइ घाँस, यस्तरी फेदमा है, हिजोको जस्तो होइन ल।
कहिले कुदिहालेको
अँ यसरी काट्नु आउँछ होला नि।
आउँछ।
अँ लु आउनुहोस् त।
ए छोटो रहेछ नि बेसमारी,
त्यही त छोटो, अनि हिजो लामो भयो भन्नुहुँदै थियो, अनि आज चाहिँ छोटोमा आइपुगेछ छोटो काट्नु।
छोटोमा पनि अब पन्जा ल्याउनु भएन?
पन्जा यहाँ मैले चलाउँदैछु,
ए
पन्जा तपाईँ चलाउनु नि?
पन्जा दिन त।
मेरो हातमा छ नि त।
ए खोइ त तपाईँ काट्ने होला।
अँ काट्नु पऱ्यो नि म पनि।
ल छोडिदिनु, मै काट्छु।
त्यतिकै काट्नु नि?
अँ यतिकै काट्छु,
ल हस्, फेरि हात काट्नुहुन्छ नि बिस्तारै जोगेर।
काट्दिनँ।
किरण भाइ घाँस काट्दै हुनुहुन्छ। काठमाडौँमा कति भयो घाँस काट्नु छोड्नु भएको?
10-12 वर्ष भइसक्यो नकाटेको।
नकाटेको बिर्सिनु भएको छैन है? भाइलाई वर्कसप होइन त घाँस काट्नु?
हजुर वर्कसप गरेको। आमा
भाइले काट्नु रहेछ है। दुईजना घाँस काट्दा पनि मुमाले भेटाइहाल्नु हुने रहेछ। यता आलु छैन छ, बोट पनि त्यति थिएन होला नि मुमा।
बोटहरू थिएन होला, गोड्दा
यता गोड्दै ए यहाँ छ,
अब कचिया कहाँ राख्नु?
कच्चै यहाँ चलाउनु हुने छ।
यता आउनुहोस् न। काट्नु आइपुग्नु भयो तपाईँ पनि?
के खुमुङ के हो
यो गरेर सकेर कहाँ हानेको भन्नुभएको?
माथि आलु बार खुवाउनु है।
आलुबारी
अँ माथि मकै बार के
रहन्छ भने आलु पो धोएर बसाएर आएको।
आलु बसाउनु भएको? ए एकछिन बसाएको भए भइहाल्थ्यो नि। माइजूले आलु बसाइराख्नु भएछ।
के नि हुने भयो, काट्नु नि जानुभएको त
माइजूले छिटो काट्नु हुने रहेछ घाँस त।
काट्नु हुने।
हो त मसिनो त काटिपठाउनु के अरे माटो त हल्का खालको नि,
काम गरेको
राम्रो खालको माटो थियो तर गान्ते धेरै। अँ घरमै छोडिराखेको उसको बा घाम लाग्दा आउँछ कि के गर्छ। निस्किएको त थिएन,
कता कता बस्छ
कता गयो गयो,
के सम्झ
कता गयो गयो, आएकै छैन, आउँछ कि आउँदैन त्यो। यतिकै छौँ होला यो। आलु छोडेको थिएँ ममा, अप्ठ्यारो पो हुन्छ होला नि कसरी। आलु चाहिँ यहाँ यति निस्केछ।
घाम लाग्यो है अब चाहिँ। अहिले त मजाले घाम लाग्यो है। अघि चाहिँ पानी ठुलो पऱ्यो, अनि आउँदा चाहिँ एकछिन फेरि पर्ने नै होला नि पानी त। यता कस्तो छ नि बाटो त, यतिकै टेक्दै जानु कि यस्तो झेप्सी छ। हेली पनि आयो है कहाँ माथि आकाशतिर, ऊ माथि जाँदै रहेछ हेली पनि, टल्किँदैछ घाममा नि, देख्नुभयो?
अन्त हो।
कहिले सक्नु त यस्तो यतिकोमा हिँड्नु है भाइ।
ल।
म यसै फाँच्दै गएँ अब यतिकै। यस्तो बाटो बनाउँदैछ, बाटो त अलिक रहेछ, यस्तै बाटो बनाउनु पर्ने। घाँस थोरै डुबिजाने घाँस रहेछ। अनि यहाँ खन्नुपर्ने आलु। हजुर हजुर
लागेर त
गर्नुभयो, गर्मी भएछ, पसिना आएछ टन्नै। जाउँ है माइजू, आलु सेली जान्छ होला। किन यो छिटो गोरेर कि किन नि? यति आलु पनि गरौँ पो हुने रहेछ। के को? कुभिन्डको?
मेरो एउटै छैन गुन्ठु
यहाँ बाहिरै निकाल्नु है माइजू।
अहिले पिडा ल्याइदिन्छु कि छ।
छ हो, त्यहाँ राख्नुहोस् न, त्यहाँ बिचमा खानु तिनजनाले।
ए जिम्बोको अचार हिजो त मजाको थिएछ, खोर्सानी पनि त छैन त।
माथि थियो हिजो, बिर्सी गएछ, भोलि लिएर आउँछु।
ल्याइनँ।
त्यही त त्यो ढोका छोडिसक्यो नि झ्याल चाहिँ।
अँ सकेको छ,
मैले पनि ठेलेको कति हिजो पनि अस्तिको दिन पनि सक्दै सकिनँ।
सकिनँ मैले पनि। माथिपट्टि चिप्रा
अँ त्यो फोक्रै छ, त्यसले उँधो थिच्यो कि के हो नि त्यो बाह्रले।
यसै बोकेर बस्नुभन्दा पनि त्यत्तिकै एउटालाई स्कुल लानुपर्ने, विनुतालाई स्कुलमा पुऱ्याउनु अनि फेरि बिराउनु ल्याउनु जानु पर्ने रहेछ।
बस्नु मन लागेन काठमाडौँमा, ल्याउनु जानु नि।
सन्जु र अन्जय चाहिँ पढ्दैन, आफै जान्छ आउँछ। यसो भात खानाहरू पकाइदिन्छ सबैले। अब उनी खर्चले नि पुगेन पढ्नु सबै
कसलाई? ए निस्किन अचार
निस्किन्छ
अनि परेन।
पढेर अनि भाइ बहिनी मात्रै पढाउँदैछ।
अब तपाईँ नजानु नि।
पढाउँदैछ पनि फेरि अलिकति खेतबारी गरेको, बिउ छरेको, धानको बिउ छरेर पहिला चाहिँ छरेर सबै बालुवाले बगाइ लगेछ बिउ। अनि दुईचोटि फेरि पछि छरेको मसिनो मसिनो आएको थियो, त्यही पनि रोपिदियौँ।
दुईचोटि छर्नुभयो?
ट्र्याक्टरले जोत्दो रहेछ नि त उता त, ट्र्याक्टर लगाएको कान्छा ट्र्याक्टरले जोतेकोमा
अँ, ट्र्याक्टरले। काठमाडौँमा रोपाइँ गरिओरी आउनुभयो।
1200को घन्टाको 2 घन्टाको कति।
त
ए दुइटा त्यो कसले त मागेको भन्नु त यता। ए कुखुरा साँच्ची अन्जाको पोथी फुल्दैछ, फुलो थाप्दैछ भन्दै थियो।
कसको?
त्यो ऊ पोथी मेरो तल सम्झनाको विजयको आमाकोमा त्यहाँ दिएको एकमा हो।
कहाँ फुल्दैछ अरे त्यहाँ पनि।
आलु
होइन, पुग्यो पुग्यो पुग्यो, धेर भइसक्यो।
नखानु नि।
अँ, अहिले हिँड्नै सक्दैन फेरि धेर।
तैँले हिँड्न जाउँ आइज भनेको, नाम लेखिदिइहाल्यो। अब स्कुल उसले पनि यो दाजुले पनि।
अन्डा मात्रै। अब अन्डा आधी राखिदिन।
बेलुका सुत्दाखेरि यसरी बनाएको।
त्यही माथि